म यहाँ पाथिभरा ठुलो फेदीको स्वास्थ्य कर्मी हो सर।
तपाईँ त्यो दुर्घटनास्थलभन्दा कति टाढा बस्नुहुन्छ?
हुँदाखेरि नजिकै भन्दा पनि सर 1 घन्टा टाढाको थिएँ, त्यो सबैभन्दा नजिकको दूरी हो।
तपाईँ त्यहाँको स्वास्थ्य कर्मी हुनुहुन्छ।
म स्वास्थ्य इन्चार्ज हो त्यहाँको।
अनि तपाईँले सबभन्दा पहिला कसरी थाहा पाउनुभयो?
मलाई त्यो घटना चाहिँ सिधै त्यो हेलिकप्टर दुर्घटना भएको तल सिधा गाउँका एकजना वृद्ध वस्तु चराउने बाले बम पड्के जस्तो आवाज आएर आगोको ज्वालो देख्नु भएछ।
हजुर।
अनि उहाँले मलाई फोन गर्नुभयो।
हजुर।
अनि यस्तो हेलीको आवाज आउँदै थियो, आउँदा आउँदै एकैचोटि बम पडेको यस्तो गरेर आगो धुवाँ छ के हो बुझ भन्नुभयो। मैले प्रहरी इन्चार्ज प्रहरी चौकी हल्ला हल्ला गरेँ, होटल हल्ला गरेँ र प्रहरी उपेन्द्र राई, रामु लिम्बू र म तिन भाइ गयौँ।
हजुर। अनि तपाईँलाई त्यहाँ जान 1 घन्टा जति लाग्थ्यो?
हजुर सर, आज अत्याधिक हिउँ परेको कारणले बाटो अप्ठ्यारो भएको कारणले 1 घन्टा लाग्यो, नत्र 45सम्म मिनटको बाटो हो।
तपाईँ सबैभन्दा पहिला त्यहाँ पुग्दाखेरि अरू कोही पुगेका थिए कि तपाईँहरू नै पहिलो हुनुहुन्थ्यो?
सर हामी त्यहाँ पुग्दाखेरि 3 भाइ पुगेको थियौँ। आगो दनदन दन्क्या थियो, कोही मान्छे त्यहाँ निस्किएको थिएन, त्यहीँ डढिरहेको थिए सर। हेलिकप्टर चाहिँ को त्यो रातो काटोमाथि आगो लागेको र मान्छेहरू भित्रै डढेको मात्रै देखेँ सर मैले।
त्यतिखेरसम्म हेलिकप्टर पुरै जलिसकेको थिएन तपाईँ पुग्दासम्म?
आगो मरिसकेको थिएन सर, दन्किरहेको थियो।
अनि त्यस पछाडि तपाईँहरूले के गर्नुभयो त्यहाँ तिनजनाले?
अनि हामीले पत्रकारहरू, जिल्लाका पत्रकारहरू, सिडिओ साहब, जेसी साहब, पाथिभरा समितिका ठुलाबडाहरूलाई सबलाई फोन गऱ्यौँ।
हजुर।
अनि त्यस पछाडि आगो निभा भन्नुभयो। हामीले सेउला काटेर भाँचेर आगो निभायौँ सर।
पर्यटन मन्त्री पनि हुनुहुन्छ पर्नुभएको छ भनेर तपाईँलाई थाहा थियो?
हामीलाई मन्दिरको कर्मचारी स्टाफ पनि तत्काल आइपुग्नुभयो। उहाँले सबैको फोटो खिच्नु भएको छ, परिचय भएको छ। अनि रविन्द्र अधिकारी पनि हुनुहुन्छ भन्ने कुरो जानकारी गर्नुभयो।
अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा स्वानडाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्र होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा।
म यहाँ पाथिभरा ठुलो फेदीको स्वास्थ्य कर्मी हो सर।
तपाईँ त्यो दुर्घटनास्थलभन्दा कति टाढा बस्नुहुन्छ?
हुँदाखेरि नजिकै भन्दा पनि सर 1 घन्टा टाढाको थिएँ, त्यो सबैभन्दा नजिकको दूरी हो।
तपाईँ त्यहाँको स्वास्थ्य कर्मी हुनुहुन्छ।
म स्वास्थ्य इन्चार्ज हो त्यहाँको।
अनि तपाईँले सबभन्दा पहिला कसरी थाहा पाउनुभयो?
मलाई त्यो घटना चाहिँ सिधै त्यो हेलिकप्टर दुर्घटना भएको तल सिधा गाउँका एकजना वृद्ध वस्तु चराउने बाले बम पड्के जस्तो आवाज आएर आगोको ज्वालो देख्नु भएछ।
हजुर।
अनि उहाँले मलाई फोन गर्नुभयो।
हजुर।
अनि यस्तो हेलीको आवाज आउँदै थियो, आउँदा आउँदै एकैचोटि बम परेको यस्तो गरेर आगो धुवाँ छ के हो बुझ भन्नुभयो। मैले प्रहरी इन्चार्ज प्रहरी चौकी हल्ला हल्ला गरेँ, होटललाई हल्ला गरेँ र प्रहरी उपेन्द्र राई, रामु लिम्बू र म तिन दाइ गयौँ।
हजुर। अनि तपाईँलाई त्यहाँ जान 1 घन्टा जति लाग्थ्यो?
हजुर सर, आज अत्याधिक हिउँ परेको कारणले, बाटो अप्ठ्यारो भएको कारणले 1 घन्टा लाग्यो, नत्र 45सम्म मिनटको बाटो हो।
तपाईँ सबैभन्दा पहिला त्यहाँ पुग्दाखेरि अरू कोही पुगेका थिए कि तपाईँहरू नै पहिलो हुनुहुन्थ्यो?
सर, हामी त्यहाँ पुग्दाखेरि तिन भाइ पुगेको थियौँ। आगो दनदनी दन्किया थियो, कोही मान्छे त्यहाँ निस्किएको थिएन, ती डढिरहेको थिए सर। हेलिकप्टर चाहिँ त्यो रातो काटोमाथि आगो लागेको र मान्छेहरू भित्रै डढेको मात्रै देखेँ सर मैले।
त्यतिखेरसम्म हेलिकप्टर पुरै जलिसकेको थिएन तपाईँ पुग्दासम्म?
आगो मरिसकेको थिएन सर, दन्किरहेको थियो।
अनि त्यस पछाडि तपाईँहरूले के गर्नुभयो त्यहाँ तिनजनाले?
अनि हामीले पत्रकारहरू, जिल्लाका पत्रकारहरू, सिडिओ साहब, जेसी साहब, साथीहरू, समितिका ठुलाबडाहरूलाई सबलाई फोन गऱ्यौँ।
हजुर।
अनि त्यस पछाडि आगो निभा भन्नुभयो। हामीले सेउला काटेर भाँचेर आगो निभायौँ सर।
पर्यटन मन्त्री पनि हुनुहुन्छ पर्नुभएको छ भनेर तपाईँलाई थाहा थियो?
हामीलाई मन्दिरको कर्मचारी स्टाफ पनि तत्काल आइपुग्नुभयो। उहाँले सबैको फोटो खिच्नु भएको रहेछ, परिचय भएको रहेछ। अनि रविन्द्र अधिकारी पनि हुनुहुन्छ भन्ने कुरो जानकारी गर्नुभयो।